खुसी भया सन्तोष रया हाम्रा कोसेलीमा स्वागत गद्दौं कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेलीको बाटो हेरिबर बसिरहेका तम सबै देउडा पारखी मित्रमी म कार्यक्रम सञ्चालिका चित्रा नौन्यालका तर्फबाटै भौतै भौत स्वागत छ। मित्रौ, हाम्रो यो कार्यक्रम आफ्नी बोली आफ्नी भाषा संस्कृतिलाई जोगाउनकीलाई तयार अर्या कार्यक्रम हो। यो कार्यक्रम म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुक पेजको बाटो भइबर तमरा माझमी आउने गरन्छ। यही कार्यक्रममी हम तमी देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन गरिबर सुनाउनौ। तमलाई लै यो कार्यक्रममी सहभागी हुने मन लाग्या छ भण्या यसै भिडियोका तलतिर कमेन्ट बक्समी देउडा गीत लेखी पठाउन सकन्छौ। यसै अरिबर देउडा सुसेली फेसबुक पेज छ, त्यामीलै आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। भौतै मित्रले हामीलाई खुबै माया अरिबर सधैँका जसरी आज लै देउडा गीत लेखी पठाइरहेछन्। अब भुण्या म तिनै मित्रका देउडा गीत तमलाई वाचन गरिबर सुनाउनु। कार्यक्रम देउडा सुसेली भाग 28 मी आज हामीलाई देउडा गीत लेखी पठाउने पहिलीका मित्रका देउडा गीत म वाचन अद्दौ। आज उन मित्र हुन् वीरेन्द्र सिंह साउद। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी, दिपायल सिलगढी नगरपालिका लडागडा 8 मन्तोली घर भई अचेल युपी सहारनपुर इन्डियाबाटै हुँ भनी लेखी पठाइरहेछन्। हाम्रा तर्फबाटै तमलाई लै नमस्कार छ मित्रौ। अब भुण्या म उनरा देउडा गीत वाचन गद्दौ। उनले आज श्रीमान र श्रीमतीका देउडा दोहोरी गीत लेखी पठाइरहेछन्। उन श्रीमान श्रीमतीका नामलै उनले लेखिरहेछन्। श्रीमतीको नाम मनसरी छ भण्या श्रीमानको नाम वीरेन्द्र राखिरहेछन्। पहिली मनसरी भणन्छे, साइगया 2 वर्ष भया घरको छैन याद, कैल हो त ऋण तिरिने साउको बढ्यो ब्याज। तैपछा वीरेन्द्र भणन्छ, रात दिन 24 घण्टा घरै कि छ याद, साउ भया त तिरिदिन्थे डबर्याउने ब्याज। तैपछा मनसरी भणन्छे, फुलफुली ढकमक्क भया प्याउली फुल्या लोली, साथ छुट्या धेरै दिन भया कसी होली बोली। तैपछा वीरेन्द्र भणन्छ, काफल पाकेक्या हुन्ना सिमल फुल्या लोली, उसै मेरो अनुहार उसै मेरो बोली। तैपछा मनसरी भणन्छे, कैल हुन्थ गाडी खुल्ले कैल कि अवाइ छ, संसारै भाइरस फैल्यो गाउँघर हवाइ छ। तैपछा छाड्डीबार वीरेन्द्र भणन्छ, बाँची गया भेट होइजाली मरिग्या खरानी, जिउसुकी मार्सीको काँडो भइसक्यो परानी, जिउसुकी मार्सीको काँडो भइसक्यो परानी। यिन खुबै निका श्रीमान श्रीमतीका देउडा दोहोरी गीत लेखी पठाउने मित्र वीरेन्द्र सिंह साउदजीलाई लै हाम्रा तर्फबाटै भौतै भौत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने दोस्रा मित्र छन् मोहन चन्द। उनले लेखिरहेछन्, कालबैरी कोरोना रूपी संसार रिट्टा छ, जगतभरि सबको ज्यान खाइबर हिट्टा छ। दुई दलको सहमति सरकार नेपाल शासन, काँ गयो दुई तिहाई सरकार काँ थाप्यो आसन। भारतका जमाती मुस्लिम नेपाल पुजौन्या, सिमाना रोयाका जनता कस्या मन बुझाउन्या। कोरोनाको विज्ञापन दैनिक तनै छन् गराउन्या, सरकारको कूटनीति हो कि गरिब मराउन्या। कैलाई हो वेदना गद्दु को छ सुणिदिन्या, सरकार सरोकार छैन औरको गुणिदिन्या। गणतन्त्र सरकार शासन इसै रैछ हुन्या, बेसहारा गरिब जनता भोकतिर्काले रुन्या। सरकार खोज्जै नखोज्जो दूतावास हरायो, कोलाई हो आफन भन्नु परदेशी करायो, कोलाई हो आफन भन्नु परदेशी करायो। यो खुबै निका देउडा गीत खिलाई मोहन चन्दजीलाई लै हाम्रा तर्फबाटै भौतै भौत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् देवचन्द घायल। उनले लेखिरहेछन्, नमस्कार कार्यक्रम सञ्चालिका ज्यूलाई भनेका छन्। हाम्रा तर्फबाट लै नमस्कार छ मित्र। कार्यक्रम भौतै निको छ भनेका छन्। आशा छ सबै गीत वाचन गरिदेला, धन्यवाद भनी लेखी पठाइरहेछन्। पक्कैले मित्र, तमले लेख्या गीत अब म वाचन अद्दौ। कोरोना भाइरस कठै कलिको काल भयो, विश्वभरि बिमारले दुखलाग्दो हाल भयो। विज्ञान विफल होइग्यो बिमारका नासकी, पुरा संसार शरण पडिग्यो परानी आसकी। देउता धाउन गीता गाउनु परानी बचाउनु, पालनकारी परमेश्वरलै पूजा पाठ बचाउनु। हुँदैछ कलिको अन्त आउँदैछ कि सती, बताइदिए देवी देउताउ कि होइसी गति। भोकतिर्का लाग्गै नलागी निनबैरी हरानी, कसरी जोगाउनु पर्यो एकमुठी परानी। मौ मतारी मुइ टाढाकी हालमा बैर्यान, मेरालै परदेशका कुना बिहालै होइरहन्। संकटको शून्य होइजाऊ सुख शान्ति सोइरी जाऊ, 33 कोटी देवतानको आशीर्वाद ओइरी जाऊ, 33 कोटी देवतानको आशीर्वाद ओइरी जाऊ। उनले तैपाछा लेखिरहेछन्, नाम देवचन्द घायल, गाउँ तोल्या, मेलौली नगरपालिका, जिल्ला बैतडी।
हाल भारतको बेङ्गलोर बेल्लारीबाटै हो भनी लेखी पठाइरहेछन्। भौतै बहुत धन्यवाद छ मित्र, खुबै निका देउडा गीत खिलाई देवचन्द घायलजी। आजिलै यसै हेरिबर देउडा गीत लेखी पठाउनै रह्या। यसै हेरिबर म अर्का मित्रका देउडा गीत वाचन गर्दौ। उनले लेखिरहेछन्, नमस्कार, म देउडा प्रेमी दीपक बहादुर साउद, डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका साना गाउँ 4 चनख्यालमा जन्मिएका दीपक बहादुर साउदको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई मिठो सम्झना, विशेष गरी कार्यक्रम देउडा सुसेलीकी सञ्चालिका दिदी चित्रालाई सम्झना छ भनेका छन्। हाम्रा तर्फबाटै तमलाई लै भौतै बहुत सम्झना छ मित्र। आशा छ मेरा देउडा गीत वाचन गरिदिनुहुनेछ। हालको बसाई मुम्बई महाराष्ट्र सान्ताक्रुजबाटै भनी लेखी पठाइरहेछन्। तैपछा भने उनका देउडा गीत आज केटा र केटीका छन्। पहिली केटी भणन्छे, चढ्दै र भैँसेली आमा बजाउँदै र घाँडो, मुयक्ली बरबट्ट छाडी साइले काटी डाँडो। केटो भणन्छ, निन लागिन भोग लागि ब्याजे साउका ऋणले, छोड्ने मन थिएन प्यारी छुट्या दुखी दिनले। तैपछा केटी भणन्छे, कैल साउको ऋण तिर लाउ कैल घर फर्कलाउ, बाली वैस ढल्की जाला बुढ्या छिलड्कलाउ। तैपछा केटो भणन्छ, हाल्दी र यही बोट पानी फुलै दिरे फुल, कैलै सुवा होसकुमाली जन गरे भुल। तैपछा केटी भणन्छे, सबैका बालबच्चा खेल्ला मेरो कोख खाली, फुलफुली झडन लाग्यो घर फर्की माली। तैपछा छाड्डीबार केटो भणन्छ, काटेर कनिका भया ओख्ल कुट्या धानका, म फर्की नआउनासम्म मन राखे थानका, म फर्की नआउनासम्म मन राखे थानका। तैपछा उनले आफ्नो ठेगाना लेखिरहेछन्, डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका साना गाउँ 4 चनखल्या, मिठो सम्झना सबैलाई भनी लेखी पठाइरहेछन्। यही खुबै निका देउडा गीत खिलाई देउडा प्रेमी दीपक बहादुर साउदजीलाई हाम्रा तर्फबाटै भौतै बहुत धन्यवाद छ। यसैबाट हामीलाई अर्को देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले लेखिरहेछन्, सबैभन्दा पहिला कार्यक्रम सञ्चालिकाज्यूलाई म चुवागढी टेक बोहराको नमस्कार भनेका छन्। हाम्रा तर्फबाटै नमस्कार छ मित्र। विरही मनका यथार्थ वेदना देउडा गीतबाट लेख्या छु भनेका छन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। धन्य रहेछ कलियुग के के बा आउनु छ, अझ पन परानीले कति दुख पाउनु छ। कोरोनाको भोकमारीमा गरिब भोकाइरह्या, भोका मर्नु क्यान हुन्थ्यो नेता ढङ्गा भया। सरकारले दिए राहत नेता बाँडी खाए, हाम्रा गाउँका गरिबले साबुन मात्रै पाए। कति हो साबुनको मूल्य कतिको बिल बन्छ, सत्तामा बसेकाहरूले जे गरेलै हुन्छ। गरिब बसे लकडाउनमा नेता राहत खाने, गरिबको राहतका नाउँमा कति बजेट ताने। केन्द्र राज्य जिल्ला गाउँका एक छन् सब, भ्रष्टाचारी घुसखोरीको अन्त्य होला कब, भ्रष्टाचारी घुसखोरीको अन्त्य होला कब। तैपछा उन मित्रले आजलाई यति नै, बाँकी अर्को भेटमा भन्ने मन त कति पो थियो, समयको अभाव छ। म देउडा गायक तथा लेखक चुवागढी टेक बहादुर बोहरा, बैतडी सिगास 8 लिपुट बयलखोला, हाल भारतको बेङ्गलोरबाटै कार्यक्रम सधैँ सुन्ने गर्दौँ फेसबुक र युट्युबका माध्यमबाटै। यसै गरी सधैँभरि कार्यक्रम चलिरहोस्, शुभकामना भनिरहेछन्। तमलाई भौतै बहुत धन्यवाद छ मित्र। यैपछा हामीलाई अर्का देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। नमस्कार छ चित्रा बहिनीलाई र सबै देउडा पारखी मनलाई, म चन्द्र बोहरा भनिरहेछन्। उन मित्र हामीलाई सधैँभरि कार्यक्रममी देउडा गीत लेखी पठाउनै रहनाहन्। तैपछा उनरा देउडा गीत अब म वाचन अद्दौँ। काफल पाकेके कठै लेग बनैभरि, बचपनमा घुमेका वन बिर्सुनु कसरी। मनमा झझल्का लाग्दा वै गीत गायाको, सम्झना आउँछ कि कसै काफल खायाको। काफल पाक्यो वैशाख लाग्यो चरीले भन्छ कि, पाकेका काफल खाने कसैको मन छ कि। वैँ काफल टिपेर खान्थे वैँ काटन्थे घाँस, किर्मडा काफल खान्थे यिनु मैना मास। ऐसेलु टिपेर ल्याउँथे पातका दुनामा, सम्झेर के गरु कठै परदेशका कुनामा। ऐसाल कोरोना आयो लकडाउन भयो ऐलै, काफल किर्मडा खान पाएला कि कैलै। भित्रै बसी रया सबै बाहिर कोरोना छ, चित्रा बहिनी साथी सबको धेरै सम्झना छ, चित्रा बहिनी साथी सबको धेरै सम्झना छ। खुबै निका देउडा गीत खिलाई चन्द्र बोहराजीलाई हाम्रा तर्फबाटै भौतै बहुत धन्यवाद छ मित्र, तमलाई हाम्रा तर्फबाटै भौतै बहुत सम्झना छ। यसैबर कार्यक्रममी प्रेयसीको यादमा भन्ने शीर्षक राखिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् शंकर तिरुवा। उनले लेखिरहेछन्, नमस्ते सञ्चालिका दिदी लगायत कार्यक्रम देउडा सुसेली परिवारमा अविरल सम्झना छ। मेरो नाम शंकर तिरुवा, गोरा गाउँ जिजैपुर टुडीखेल, वडा नम्बर 10, पुर्चौडी नगरपालिका बैतडी, अचेलको बसाई भारतको हैदराबाद तेलङ्गाना भनिरहेछन्। प्रेयसीको यादमा भन्ने देउडा गीतको शीर्षक राखिबर गीत सुरु गरिरहेछन्। दिनभरि सोचेको सोचे दिनका टेर बासो, सपनी आँखामा आउनु प्यारी तेरो हाँसो। भेट्न भ्या वर्ष दिन भइगयो याद आयाको होला, सबजना परदेशै आउन्ज्या प्यारीको मन रोला। ठन्नो पानी कट्यालको झानी है पनार, नधेक्या वर्ष दिन भयो कसी भई अनार। गौबाली काटना हुन्ना टुँडी खेलका सेरा, तेरो माया राखेको छु मुटुभित्र मेरा। कसैलाई बास दिने छैन प्यारी बस्या ठाउँमा, यो जुनी कसैको छैन तेरा गरे नाउँमा। आँखा आँसु टम्म भए छैन तेरो साथमा, चित्त बुझाइ सक्याको छु तस्बिर लिई हातमा, चित्त बुझाइ बसेको छु तस्बिर लिई हातमा। सम्झनामा प्यारी लक्ष्मी तिरुवा, छोरा दीपक आयुष, छोरी अम्बिका, भतिज विशाल विकास, कृष्ण विष्ट, हरिश विष्ट, सन्तोष कोली, नेपाल सुदूरपश्चिम युवा समाज भारत परिवार नाम लिँदा धेरै छन्। मलाई चिन्ने नचिन्ने सबैलाई मिठो माया अविरल सम्झना छ भनी खुबै निको देउडा गीत लेखी पठाइरहेछौ मित्र। आफ्नी प्रियसीका यादमी यो देउडा गीत लेखी पठाइबर सहयोग गर्ने मित्र शंकर तिरुवाजीलाई हाम्रा तर्फबाटै भौतै बहुत धन्यवाद छ। यसैबर म अर्का मित्रको देउडा गीत वाचन गर्दौँ। उनले आफ्नो ठेगाना लेखिरहेछन्, आदर्श गाउँपालिका वडा नम्बर 2 कोटान्जर। उनको नाम हो गणेश साउद, अचेल गोवाबाट है भनिरहेछन्। अचेल भारतका गोवामी छन् उन मित्र। धेरै रमाइलो लागन्छ मलाई यो कार्यक्रम भनेका छन्। औ भण्या म तमरा देउडा गीत वाचन गर्दौँ। घर छाडी घरबार छाडी पराई देश पुग्या, क्या राम्रा पानीका मूल आज किन सुक्या। गाउँ मेरो कोटान्जर पर्यो, जिल्ला पर्यो डोटी, ठन्न पानी गोइला सेल बास्मी चियाको रोटी। सम्राडी लागे कि लागै मेरा जन्म्या गाउँकी, ऐल म सम्राडी लागि म जन्म्याका ठाउँकी, ऐल म सम्राडी लागि म जन्म्याका ठाउँकी। छोटै रे भौतै निका देउडा गीत खिलाई गणेश साउजीलाई हाम्रा तर्फबाटै भौतै बहुत धन्यवाद छ। मित्र, यैपछा भने म अर्का मित्रका देउडा गीत वाचन गर्दौँ। उनले पहिले लेखिरहेछन्, दर्शन अनि नमस्कार छ चित्रा दिदी लगायत देउडा सुसेली कार्यक्रम परिवारलाई। म दुखी शेर सङ्गम बिसीको तर्फबाट घर पूर्वी चौकी गाउँपालिका 7 गजडा डोटी, हाल मुम्बई अन्धेरी 4 बङ्गलाबाट गीत पठाया छु, वाचन गरिदिनुहोला। बाँकी गीतबाट जिन्दगीमा भोगेका कुराहरू छन् भनी पठाइरहेछन् भन्या। तैपछा उनरा देउडा गीत इसा छन्। दिन बदलिन्छ साल बदलिन्छ भाग्य नै बदलिनु, आमा बालाई याद आउँछ केही छैन चिनो। आमा बाले स्वर्ग जाँदा पाउन दुःख पाए, प्यास लाग्दा आँसु पिए दुःख खाना खाए। आमा बाले छोडेपछि टुट्यो जिउने आश, आफन्तले डाहा गर्यो भयो बम्मै बास। न त भाग्य हुन दिन्छ न त भाग्य फेर्छ, आफन्तले किन किन रिसले मात्रै हेर्छ। म बसे परदेशका कुना कोही छन् पहाड तराई, ऐल मलाई दुःख पर्दा आफ्ना भया पराई। म पनि त मान्छे हुनी नगर जलन, दुःखमाथि दुःख थप्न्या दैवको चलन, दुःखमाथि दुःख थप्न्या दैवको चलन। तैपछा उन मित्रले छाड्डीबार लेखिरहेछन्, आज दोस्रो पटक देउडा गीत लेख्या छु हजुर, कार्यक्रम हेर्दा खुबै निको लागन्छ। सम्झनामा सुमित जोशी, करण साउद, नवराज साउद, जयबहादुर साउद, राम साउद, भाइ अर्जुन बिसी, छत्र बिसी, सन्ते अङ्कल वीरेन्द्र रे मलाई शेर सङ्गम भनी चिन्ने नचिन्ने सबै साथीलाई सम्झना छ भनिरहेछन्। तमलाई भौतै बहुत धन्यवाद छ मित्र। यसैबाट कार्यक्रम देउडा सुसेलीलाई खुबै माया अरी आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन् दीपक एसके। उनले लेखिरहेछन्, सर्वप्रथम नमस्कार छ देउडा सुसेली परिवारलाई रे कार्यक्रम सञ्चालिका दिदीलाई। म दीपक एसके को तर्फबाट डडेलधुरा मालम घर भई हाल इन्डियाको गोवाबाट आज मैले श्रीमान रे श्रीमतीका गीत लेखी पठाया छु, पढिदिया भनिरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। पहिले श्रीमती भणन्छे, आइजा साई फर्केर घर कोरोना कि डर, नयाँ थी कोखमा रन्या म त तम्रै भर।
श्रीमान भणन्छ, मन त थियो मेरो पनि, बाध्यता छ मेरो, बन्द भइगई नौकरी, झल्को आउँछ तेरो। श्रीमती भणन्छे, खाना रना के गद्दा छौ, दिन्छन् कि नै सेट, आफ्नो ख्याल निकरी गर्या बाँच्या होली भेट। तैपछा श्रीमान भणन्छ, दिनै छ खानाको गाँस, रनाकी छँदैछ, घर आउ त बाटामणी कोरोनाकी डरै छ। श्रीमती भणन्छे, गाडी खुल्या घर आइजानु, पछि जाल्ला बरु, खानाकी नभयापन सँगै होली मरु। तैपछा छाड्डीबार श्रीमान भणन्छ, कोरोनाकी बिगबिगी छ, बनाई बसै दूरी, गाडी खुल्या फर्की आउँछु आफ्ना जन्मभूमि, गाडी खुल्या फर्की आउँछु आफ्ना जन्मभूमि। तैपछा लेखिरहेछन्, सम्झनामा जन्म दिने आमा बुवा रे मलाई दीपक भनी चिन्ने नचिन्ने सबैलाई मिठो सम्झना छ, धन्यवाद भनी लेखी पठाइरहेछन्। हाम्रा तर्फबाट ले बहुतै बहुत धन्यवाद छ मित्र दीपक एसकेजी। यसैबाट कार्यक्रम सधैँभरि देउडा गीत लेखी पठाउनै रह्या। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् देवराज भट्ट। उनले लेखिरहेछन्, दिदी नमस्कार, मेरो नाम देवराज भट्ट हो, मेरो घर बैतडी पुर्चौडी महादेव स्थान रोचा हो, हाल भारत छु भनेका छन्। हाम्रा तर्फबाटैले नमस्कार छ मित्र। उनले आज तेरो मेरो माया भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। माहुरी गोठालो होइजाऊ फुलका बारीको, तेरो मेरो माया होइजाऊ वारी र पारीको, हिसाब किताब होइजाऊ हाम्रो आना र रतिको, पिरती गहिरो होइजाऊ समुद्र जतिको, पानी होइजाऊ ठन्नो ठन्नो गागरी भर्नाखी, भरोसा हौ पुलकी जसी वारपार तर्नाखी, भरोसा हौ पुलकी जसी वारपार तर्नाखी। यही छोट्टाइ रे भौतै निका देउडा गीत खिलाई तमलाई भौतै बहुत धन्यवाद छ मित्र देवराज भट्टजी। यसैबाट कार्यक्रममी सधैँभरि तमलाई खुबै निका रचना लेखी पठाउनै रह्या। यसैबाट कार्यक्रमलाई खुबै माया अरी आफ्ना देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले लेखिरहेछन्, दिदी नमस्कार, म रामजी ओझा, घर बैतडी मेलौली 6 गाजरी, हाल नौकरीको सिलसिलामी भारतको पुना सहरमा छु, अचेल सबैलाई सम्झना छ भनिरहेछन्। ताइन भया 33 कोटी भन्ने शीर्षक राखिबर आज हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। केही बैरी कोरोना लाग्यो महामारी रूप, संसारलाई नचाइदियो जताततै खुब, कोही मद्दाहन अस्पताल कोही मद्दाहन घर, रात निन्नाइ दिन भोक नै लाग्द पछि डर, जाहेर्या मर्याका छन कब हुन हुन्या निका, यो बैरी कोरोना अब कब हो लिने बिदा, संसार रोयाको रोयै कब आलो हाँसो, यो लीला दैव कि हो कि कैलै हाल्यो पासो, बिना दुःख रुनु पर्यो हाँस्न्या खेल्ने बेला, कापडी भोकमरी झिक्क काहीँ बिमार फेला, अशान्ति नासोइजा झट्ट शान्तिको बास होइजा, कि भगवान धरतीमा आस कि भाइरस लैजा, कि भगवान धरतीमा आस कि भाइरस लैजा। यो खुबै निका देउडा गीत पठाइबर सहयोग गर्ने मित्र रामजी ओझाजीलाई लै भौतै बहुत धन्यवाद छ। अब भण्या म अर्का मित्रका देउडा गीत वाचन गर्दौँ। उनी मित्र रहे हामीलाई सधैँभरि देउडा गीत लेखी पठाई सहयोग गर्दै रहनाहन्। उनी मित्र हुन् दिलीप जोशी अछामको मायालु। उनले हुन्या खानेलाई लकडाउन, हामी गरी खान्या गरिबलाई जिन्दगी नै डाउन छ भन्ने बर लेखिरहेछन् भणा। तैपछि उसैमा आधारित भन्ने गीत देउडा गीत लेखी पठाइरहेछन्। उनले लेखिरहेछन्, नै पाइदो पालङ्गी साग नै त लौका भुजा, यही बम्बई कसरी गरु पापी पेटको पूजा, न त पाइदो धुलो चावल न त तेलदाल पाइदो, खोज्न गया पुलिस बाटी उच्कालो गाल पाइदो, न त पाइदा बिडी चुरोट नै तम्बाकु खैनी, डन्डा समाई हान्नका त पुलिस रहेछन् चैनी, घरमा चिन्ताले रुदी सौरा बाँकी छोरी, क्या खान आइलागे हौला गौरी फन्टा ओरी, धन्य हो कोरोना भाइरस अचम्मै खेलहरी, दिन्या हो कि नदिन्या हो सेटले सेलरी, आमाका घरैथी कामो घट्ट गई सानीमा, सङ्कटकाल आयाका आयै यो जिन्दगानीमा, सङ्कटकाल आयाका आयै यो जिन्दगानीमा। तैपछा उनले आफ्नो नामसँगै परिचय सबै लेखिरहेछन्। मेरो नाम दिलीप जोशी, अछामको मायालु, साफे बगर नगरपालिका 10 घुगुरकोट चुल्ठे गाउँ पहाड घर हो भण्या, तराई गोदावरी नगरपालिका 9 धनचौरी कैलाली बसोबास छ। तैपाछा अचेल उन रोजगारीका सिलसिलामी मुम्बई महाराष्ट्र वरोलीमी छन्। उनी मित्रले यहीँबाटै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। तमलाई बहुतै बहुत धन्यवाद छ मित्र। यसैबाट अर्का मित्रले हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। अर्का मित्र हुन् मिलन विष्ट। उनले लेखिरहेछन्, नमस्ते सञ्चालिका दिदी, मेरो घर गन्यापधुरा 3 गैली गाउँ हो। म हाल बिरानो मुलुक भारत महाराष्ट्र चेन्नईबाट विशेष सम्झनामा मेरा जन्म दिने आमा बुवा रे मलाई मिलन बिष्ट भनी चिन्ने नचिन्ने सबैलाई धेरै धेरै सम्झना छ। सोही गाउँपालिका रचनाकार भीमबहादुर विकलाई लै सम्झना छ भनिरहेछन्। तैपछा बाँकी गीतबाट लेखिरहेछन्। धन्न सकाइलका सेरा गौँबाली पिएली, रहडी वैशाख महिना बजाउँछु मुरली। बीच छ मण्डाको थान वरिपरि खेत, कोरोना भाइरसका लाग्दा उडाइहाल्यो चेत। धन्नकी सकाइली गाड कति ठन्न पानी, संसारलाई डराई बसी के ब पाउलो मानी। चारैतिर डाँडा काँडा बीच सकाइल सेरा, दुनियाँ रोइखानु बनाई पापी दैव तेरा। घर छाडी पराया देश तेरै नाउँले बस्या, देवी देउता दाइन भया यै आत्माले सोच्या, देवी देउता दाइन भया यै आत्माले सोच्या। तैपछा लेखिरहेछन्, दिदी आजलाई यति नै, अर्का भागमै आउँलो, नमस्कार भनिरहेछन्। भौतै भौत धन्यवाद छ मित्र, खुबै निका देउडा गीत आज हामीलाई लेखी पठाइरहेथ्या मिलन बिष्टजी। यसै हेरिबर देउडा गीत लेखी पठाउनै रह्या। यसै हेरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् धनराज पाण्डे। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका बहिनी चित्रा, मेरो घर हिमाली गाउँपालिका 6 बोल्डिक बाजुरा, म हाल बिरानो मुलुक भारत महाराष्ट्र मुम्बईबाट हो। विशेष सम्झना जीवनसङ्गिनी लक्ष्मी पाण्डे, छोराछोरी रे मलाई धनराज पाण्डे भनी चिन्ने सबैलाई धेरै धेरै सम्झना छ भनिरहेछन्। बाँकी गीतबाट भनी लेखिरहेछन्। उनले लै आज छोटाइरे भौतै निका देउडा गीत लेखी पठाइरहेछन्। बाजुराको बाक्लो बस्ती कर्णालीका छाल, बाली बैस ढल्कन नपाई जन आए काल। धिमको रमाइलो बस्ती बल्डिकको सेरो, परदेशमै जाने भयो जिन्दगानी मेरो। चौदसी भैरमका माणु भदौको खौ भयो, परदेशी दुखारी कन बाँचन धौ भयो। बोल्डिक खेतैमा बन्या तरकारीका क्यारी, बाटो हेरी बसिरहनु घरमा मेरी प्यारी। कुटो बाउसो आफ्नै देश गरिकन खाउला, मरिग्या यति भइग्यो बाँच्या फर्की आउला, मरिगया यति भइग्यो बाँच्या फर्की आउला। तैपछा छाड्डीबाट लेखिरहेछन् उन मित्रले, हवस् त बहिनी फेरि अर्को भागमा भेटौँला भनेका छन्। पक्कैले मित्र यसै हेरिबर सधैँभरि देउडा गीत लेखी पठाउने रह्या। आज देउडा गीत लेखीबर पठाइरहेछौ, तमलाई भौतै भौत धन्यवाद छ। यसै हेरिबर हामीलाई आज माता तीर्थ औँसीको शुभकामना भन्ने शीर्षक राखीबर अर्को देउडा गीत लेखी पठाउने सधैँभरि माया अद्दे मित्र हुन् सुरेश चन्द्र ठकुरी सहयात्री, पञ्चेश्वर गाउँपालिका 5 जबलकट्टी बिसौना बैतडी सोराड घर भई हाल महाराष्ट्र पुना भारतबाटै उन मित्रले खुबै निका देउडा गीत हामीलाई लेखी पठाइरहेछन्। वैशाख कृष्ण पक्ष औँसीका तीर्थमा सम्झना जननी मेरी ममताका रितमा। माता हो नारीको रूप धरती सरीको, उसैको कर्ज हो ठुलो जनमभरिको। 9 महिना गर्भ बोकी पाल्या दौतारीको, मर्यादा नभुल्नु कभै माटी मौतारीको। बुढ्याकाल सहारा भई सोच्याको पुगाउनु, जननी कोखमा खेली चित्त नदुखाउनु। दुःखमा सहारा दिनु कर्ज हो चेलाको, नारीको सम्मान गद्दु फर्ज हो चेलाको। गौमाता सडक छाडी कुधर्म नगर्नु, बुढ्याकाल वृद्धाश्रम मौतारी नछाड्नु, बुढ्याकाल वृद्धाश्रम मौतारी नछाड्नु। माता तीर्थ औँसीको शुभकामना सहित यो खुबै निको देउडा गीत लेखी पठाउने देउडा सुसेली कार्यक्रमलाई माया आद्य मित्र सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई लै हाम्रा तर्फबाटै भौतै भौत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, नमस्कार हजुर, म जय ओखेडा, बझाङ जिल्ला बिथरचिर गाउँपालिका 9, अचेल भारतको नयाँ दिल्लीबाटै हो भनी लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत यसा छन्। ए पापी पैसाका लाग्दा परानी नाश भयो, जन्मे ठौर भाग लागेन परदेश बास भयो। वैशाख वसन्त ऋतु पलङ पलायो हो, जन्मे ठाउँका सम्राडीले मुटु गलायो हो। ऐसेलु किर्मडासँगै पाके हो काफल, जन्म्या ठाउँका सम्झनाले मन हुन्छ पागल। अल्का डाँडा घाम लागिग्यो मैना छ माघको, दुःख कष्ट झेल्नै पर्ने आआफ्ना भागको। जन्मे ठौर हाँस्नु खेल्नु कर्ममा लेखिजा, अल्को डाँडो निचो होइजा जन्म्या ठाउँ धेकिजा, अल्के डाँडो निचो होइजा जन्म्या ठाउँ धेकिजा। खुबै निको देउडा गीत लेखी पठाई सहयोग गद्दे मित्र जय ओखेडाजीलाई लै हाम्रा तर्फबाटै भौतै भौत धन्यवाद छ। यसैबाट हामीलाई अर्को देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले लेखिरहेछन्, दिदी नमस्कार, यो कार्यक्रम भौतै निको लागन्छ। यो कार्यक्रमले सुदूरपश्चिमको देउडा संस्कृतिलाई जोगाउने प्रयास गरेका छ। म डोटी केआई सिंह गाउँपालिका वडा नम्बर 4 वायल चन्केसैन घर भई अचेल सिलगढी डोटीबाट वासुदेव जोशी। मेरा काल्पनिक गीत यसा छन् भनी लेखी पठाइरहेछन् भन्या। तैपछा यिन गीतको रचनाले कसैका जीवनमी मेल खाएमा सहयोग मात्रै हुने हो भनी लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत यसा छन्। भैँसी खर्क गोठालो नै, गाईगोठ दिन्या नै, भोग्नु छ भाग्यको भोग, सोच्याको हुने नै। खा भन्छौ ऐसेलु थोप्पा, उकल भन्छौ रुख, ला भन्छौ जिउ खाने माया, नबोल भन्छौ मुख। ग्रह आया राहु आया बिगाड्यो दशाले, मन बनाई पागल मेरो प्रीतिका नसाले। उच्च डाँडा घाम पड्याको, निचा शीत सर्याको, अधुरै सोच्या जसो छैन धित मर्याको। सुकेन हातको रुमाल आँसुले धुयाको, तासाइलाई सुन्निन छ कि न्यामैले रुयाको। कार्तिक देउकाणे जात गौरा चन्क छैन, परानी कैठौर डुल्छै सोच्या हुने हैन, परानी कैठौर डुल्छै सोच्या हुने हैन। उनले छाड्डीबार लेखिरहेछन्, यस कार्यक्रमबाट है देश तथा विदेशमा बस्या सबै नेपाली दाजुभाइ दिदीबहिनी आफन्तलाई सबैलाई म भौतै भौत सम्झना छ भनी लेखी पठाइरहेछन्। यी खुबै निका देउडा गीत खिलाई तमलाई भौतै भौत धन्यवाद छ मित्रौ। यसैबाट हामीलाई अर्को देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले लेखिरहेछन्, सर्वप्रथम कार्यक्रम देउडा सुसेली सञ्चालिका ज्यूलाई म तुलाराम साउदको तर्फबाट नमस्कार छ भनेका छन्। हाम्रा तर्फबाटैले नमस्कार छ मित्रौ। त्यसै गरी गाजरी दानकोटवासी मेरा आमा बुवा दाजुभाइ बहिनीहरू अनि विशेष गरी साथीहरू ममता परसाई, नरेन्द्र थापा, विवेक बस्नेत, दिनेश टङ्क, पवित्रा देउसरा अनि मलाई तुलाराम साउद भनी चिन्ने नचिन्ने सबैलाई सम्झना छ भनिरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। फोन गरौँ कि चिठी पठाउँ, को छ तेरा साथ, आउनु साल आइजाए सुवा दानकोटका जाँत। बिमारका बहानाले दानकोटमा घुमी, कसम खान्छु नछुट्ने कोखेलीमा झुमी। मन उडी मायाजाल उडी किन उडी रङ्ग, दानकोटका देवी जात भेटुला तुसँग। नजर मिलाई स्कुलमा पिरती लायाको, दानकोटका देवी जात कसम खायाको, दानकोटका देवी जात कसम खायाको। यी खुबै निका माया पिरतीका देउडा गीत खिलाई तुलाराम साउदजीलाई लै भौतै भौत धन्यवाद छ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् छत्र प्रसाद बजगाई, कमल बजार नगरपालिका 8 अछाम अचेल भारतबाटै भनी लेखी पठाइरहेछन्। उनले नमस्कार दिदी, भौतै निको कार्यक्रम छ, तम सबैलाई शुभकामना छ भनिरहेछन्। हाम्रा तर्फबाटैले नमस्कार छ मित्रौ। औ भण्या म उनरा देउडा गीत वाचन गर्दौँ। मेसिनो कर्णाली ठाउँ छ सजै बगे भेरी, आँखा आँसु मन बैरागी सौराई लाग्दी तेरी। यस्तै भई परदेशका ठौर दुःख जीवनभरि, दिनदिनै मुटुका माझ कठै मैना चरी। मुइ बस्या चौतारी मुनि पिपलुको छाया, कलेजी कटाउँछ केलाई तेरै भौतै माया। क्यापडी भावीका होरा मेरै भाग्य खोटी, ए मेरा फागका मौरा कैका बाडी लोटी। रातो साडी रातै कुन्यु चौबन्दी चोलाकी, यो जुनी यतिकै भयो मर्या भेट होला कि। मुइ बस्या चौपाटी मुनि समुद्रका छाल, बाँचिरहे भेट होइ जाला कठै माया जाल, बाँचिरहे भेट होइ जाला कठै माया जाल। यी खुबै निका देउडा गीत खिलाई छत्रप्रसाद बजगाईजीलाई हाम्रा तर्फबाटै भौतै बहुत धन्यवाद छ। रे मित्र, अब भण्या कार्यक्रम देउडा सुसेली भाग 28 का छाड्डी बारका मित्रका देउडा गीत म वाचन गर्दतिर लाग्दौँ। उन मित्र हुन् लालबहादुर गिरी। उनले लेखिरहेछन्, नमस्कार सञ्चालिका दिदी भनेका छन्। हाम्रा तर्फबाटले नमस्कार छ मित्र। मेरो घर स्वामी कार्तिक खापर गाउँपालिका 4 वाई बाजुरा, हाल म भारतको मुम्बई महाराष्ट्रमै छु भनी लेखी पठाइरहेछन् भण्या। तैपछा विशेष सम्झना सर्वप्रथम मलाई जन्म दिने आमा नानी देवी गिरी र बुवा नन्दु गिरी, जीवन सङ्गिनी अनिता गिरी, छोरी रश्मि गिरी रे मेरा प्यारा दाजु भाउजू र भाइ भतिज भतिजी लगायत मलाई लालबहादुर गिरी भनी चिन्या नचिन्या सबैलाई मिठो सम्झना छ भनी लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत यसा छन्। राइसल्ला धुपीका दाउरा बल्ला धमस्कार, सर्वप्रथम दिदीलाई मेरो नमस्कार। भित्र म बन्दको बन्दै बाहिर रिग्दो काल, आफ्नो घरमा जान नपाई कस्ता पर्यौं काल। आफ्नो भन्नु कोही पनि नाइ मुम्बईका सहर, भोकभोकै मरना भया गरिबका पहर।
नेपालमा रोजगार छैन, परदेशमा बास छैन, कोरोना भाइरसका लाग्दा जीवनको आश छैन। कतिको बिलहर गर्यो कोरोना भाइरसले, खायो खाना जिर जान्न चिन्ता र शोकले। नेता नेता मिलिकन नचाहिँदो गर्न्या छन्, नेपालीले खाना नपाई परदेशमा मर्न्या छन्। बेल गया बेलबुन्या डाँडा, छैला गया दुनी, चाइनाबाट आउँदो रोग हुन्या र नहुनी, चाइनाबाट आउँदो रोग हुन्या रे नहुनी। रे उनले लेखिराइछन् तैपछा हवस् त दिदी, अर्का भागमी म आउँलो, नमस्कार भनिराइछन्। यी खुबै निका देउडा गीत लेखी पठाई सहयोग गद्दे मित्र लालबहादुर गिरीजी, तमलाई लै भौतै भौत धन्यवाद छ। यसै हेरिबर कार्यक्रम देउडा सुसेलीलाई माया अद्दाइ रया। लौ पै मित्रौ, आज मैले तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन गरिबर सुणाए। आजिलै हमसँग भौतै देउडा पारखी मित्रका देउडा गीत बाँकी छन्। उन मित्रका हम आउने भागमी देउडा गीत वाचन गद्दे हौँ। आज देउडा गीत लेखी पठाई सहयोग गद्दे मित्रलाई भौतै भौत धन्यवाद छ। यसै हेरिबर कार्यक्रम अहिलेसम्म हेरिबर साथ दिने तम दर्शक देउडा पारखी मित्रलाई लै भौतै भौत धन्यवाद छ। मित्रौ, तम पहिली बार यो कार्यक्रम हेद्दा छौ भण्या म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गद्द जनै बिसर्या रे भौतै भन्ना भौतै देउडा पारखी मित्रका माझमै पुर्याउनखीलाई यही कार्यक्रमलाई सेयर अद्द लै जनै बिसर्या रे यही कार्यक्रमलाई यै है लै निको बनाउनलाई क्याद्दु पडलो, यो कार्यक्रम तमलाई कसो लागन्छ, जसो लागन्छ सुझाव सल्लाह दिन जन बिसर्या भन्नै अब भण्या कार्यक्रम देउडा सुसेली भाग 29 मी भेट्टे बाचा अद्दै आजका कार्यक्रमबाटै म लै तम माझै छुट्टिनौ। नमस्कार।